पूर्व प्रधानमन्त्री भएको मान्छे, प्रमुख प्रतिपक्ष दलको नेता अथवा अध्यक्षले मैले एसपीपीमा हस्ताक्षर गरिनँ भनेर भन्नुहुन्छ, तर उहाँको सहमतिमा अथवा तत्कालीन सरकारको सहमतिमा रक्षा र परराष्ट्रलाई पदार्थ दिँदै चिठी लेखेको कुराहरू बाहिर आउँछ। एसपीपीमा सम्झौता भएको छैन भनिन्छ, तर अमेरिकन एम्बेसीले ट्विट गर्छ अथवा आफ्नो फेसबुक पेजमा लेख्छ र एसपीपी स्वीकृत भएको जानकारी गराउँछ।
एसपीपी चाहिँदैन, देश बेच्न पाइँदैन।
एसपीपीको फलस्वरूप कतिपय ठुल्ठुला कर्मचारीलाई, ठुल्ठुला नेताहरूलाई अमेरिकामा अपार्टमेन्ट खरिद गरिएको छ। कमरेडहरू, तपाईँ हामी होसियार हुन जरुरी छ। यी अपार्टमेन्टमा बस्न चाहनेहरूलाई अपार्टमेन्टमा बस्न दिने होइन, यी देशद्रोहीहरूलाई, राष्ट्रघातीहरूलाई हामीले चार पाता मुरेर नेपालको
विदेशी हस्तक्षेप बन्द गर! विदेशी हस्तक्षेप बन्द गर!
आफू लुकेर सत्ताको खोल ओढेर देशलाई बन्धकी राखेर शासन सत्ता साट्नेहरूदेखि युवाहरू हैरान भइसकेका छन्।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एसपीपी चाहिँदैन, सैनिक गठबन्धन चाहिँदैन, राष्ट्रियता बेच्न पाइँदैन। युवा संघ नेपाल जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद। एसपीपी चाहिँदैन, सैन्य गठबन्धन मुर्दाबाद, विदेशी हस्तक्षेप बन्द गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
नेपाली जनताको एउटै बोली, नेपाली जनताको एउटै बोली।
म भन्न चाहन्छु यी नेताहरूलाई खबरदार केपी ओली, खबरदार प्रचण्ड, खबरदार शेरबहादुर देउवा, सबै दलालहरूलाई, जो राष्ट्रघाती जो दलालहरूलाई म खबरदार गर्न चाहन्छु। र म भन्न चाहन्छु जो एसपिपीको विरुद्धमा अतिरिक्त क्रियाकलाप विभागले जुन सानो सानो रूपमा सहभागिता गरेर हामी खबरदार गरिरहेको छौँ। म भन्न चाहन्छु जुन हाम्रो यो आवाजहरूलाई सुनाइ नगरिरहने हो भने नेपाललाई नयाँ युनियन बनाउन खोजिँदैछ। नेपाली सुरक्षाकर्मीलाई एउटा विश्वभरिको स्वतन्त्र सुविधाको सुरक्षाकर्मी होइन, स्वायत्त नेपालको सुरक्षाकर्मी होइन, प्रानिभर नेपालको सुरक्षाकर्मीको रूपमा देखाउने दुस्साहस गरिँदैछ। आज कथित आफ्नो आर्थिक मोलाइजामा नेपाललाई बिक्री गर्न खोजिँदैछ। मैले अघि भने, यो नेपाल हाम्रा पुर्खाहरूले आर्जन गरेको नेपाल, हाम्रो एक मुठी सास, एक मुठी रगत र एक रौँ, शेषको एक रौँ रहेसम्म हाम्रो नेपालमाथि जो कसैले आँखा गाडोस्, जो कसैले खुली पन्जाहरू ल्याओस्, तिनका दिव्य दृष्टिहरूलाई ध्वस्त पारिनेछ, तिनका खुली पन्जाहरूलाई ध्वस्त पारिनेछ। आज तपाईँ हामी युवा सङ्घ मात्रै यहाँ छैनौँ। यो युवा सङ्घको पछाडि सिङ्गो राष्ट्रवादी नेपाल उभिएको छ। यो युवा सङ्घको पछाडि सिङ्गो राष्ट्रवादी सुरक्षाकर्मी उभिएको छ। यो युवा सङ्घको पछाडि सिङ्गो नेपाललाई माया गर्ने अन्तर्राष्ट्रिय समाज उभिएको छ। त्यसैले तपाईँ हामी कहीँ पनि नडगमगाइकन, नआत्तिकन यो आन्दोलनहरू अगाडि बढाउनु पर्नेछ। आज नेपालमा तपाईँ हामीले देखिरहेका छौँ, यहाँ हामीले आन्दोलन गरिरहँदा हाम्रो छेउमा मिटर ब्याजीको पीडाले आफू स्वतन्त्रपूर्वक बाँच्न नसकिरहेका गरिब दाजुभाइहरू मिटर ब्याजीको पीडामा चाहिँ अनसनमा हुनुहुन्छ। हामी उहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहन्छौँ र उहाँहरूको सम्पूर्ण आन्दोलनमा हाम्रो सहयोग रहने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। आज गरिबहरूको मुक्तिका लागि, किसान मजदुरको मुक्तिका लागि, सर्वहारा वर्गको मुक्तिका लागि, नेपालको राष्ट्रियता र जनजीविकाको सवालका लागि आन्दोलन गरिनु पर्ने थियो। नेपालको राष्ट्रियता र जनजीविकाको समृद्धिका लागि आन्दोलन गरिनु पर्ने थियो। तर अफसोस, नेपालको राष्ट्रियताका लागि आन्दोलन गरिरहँदा हाम्रै केही व्यक्तिहरू, हाम्रै सुरक्षाकर्मीको उपल्ला तहमा बसेका व्यक्तिहरू, जसलाई हामीले केही व्यक्तिहरू त्यस्ता ती हिजो नेता मानेका थियौँ, तिनैले अमेरिकी साम्राज्यवादका विभिन्न पन्जाहरू नेपालमा भिजाइरहेको भेटायौँ। एसपीपी मार्फत भिजाइरहेका छन्। तपाईँहरू जानकार हुनुहुन्छ, यहाँभन्दा अगाडि एउटा एमसिसी नामको आएको थियो। चाहे एमसिसी नामको आओस्, चाहे एसपीपी नामको आओस्, चाहे यसपछिको अरू कुनै प्रोजेक्टहरू आउन्, यी सबै प्रोजेक्टहरू गरिबीमा चाहिँ राष्ट्रियता लुट्नका लागि आउनेछन्। त्यसैले हामी गरिबीमा राष्ट्रियता लुट्न दिने छैनौँ। हामी त्यसका लागि होसियार छौँ। तपाईँहरूले देखिरहनु भएको छ, हामीले ब्यानर अगाडि राखेका छौँ। यो के हो? जवाफ चाहियो। आज तपाईँ हाम्रा अगाडि यो ब्यानर उभ्याइरहेका छौँ। हाम्रो प्रश्न छ, सेनाले विज्ञप्ति जारी गर्छ हामीले चिठी लेखेनौँ भनेर। जब सेनाले लेखेको चिठी बाहिर आउँछ, सेनाले भन्छ यो चिठी हामीले लेखेको हो। देशको पूर्व प्रधानमन्त्री भएको मान्छे, प्रमुख प्रतिपक्ष दलको नेता अथवा अध्यक्षले मैले एसपीपीमा हस्ताक्षर गरिनँ भनेर भन्नुहुन्छ, तर उहाँसँगको सहमतिमा अथवा तत्कालीन सरकारको सहमतिमा रक्षा र परराष्ट्रलाई पदार्थ दिँदै चिठी लेखेको कुराहरू बाहिर आउँछ। एसपीपीमा सम्झौता भएको छैन भनिन्छ, तर अमेरिकन एम्बेसीले ट्विट गर्छ अथवा आफ्नो फेसबुक पेजमा लेख्छ र एसपीपी स्वीकृत भएको जानकारी गराउँछ। हामी नेपालको जगेर्नाका लागि, नेपाली राष्ट्रियताको जगेर्नाका लागि उहाँहरूलाई प्रश्न गर्न चाहन्छौँ। हामीले हाम्रो सेनाप्रति गर्व गर्छौँ, इतिहासदेखि अहिलेसम्मको हाम्रो सेनाप्रति गर्व छ, हामी अहिले पनि विश्वास र भरोसा गर्छौँ। तर सेनाको चितमा बसेको मान्छेले कतै त्यो चिठी लेखेको निश्चित व्यक्तिको मिलोमतोमा त होइन। त्यसैले यथार्थ के हो बाहिर आउनुपर्छ। सेनाको संस्थागत विचार के हो, प्रतिपक्ष दलको संस्थागत विचार के हो, यति मात्रै होइन। वर्तमान सरकारलाई हामी माग गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, एसपीपीका विषयमा सबै यथार्थ सहित एउटा श्वेतपत्र जारी गरियोस्, नेपाली जनतालाई वास्तविकता के हो बाहिर ल्याइयोस्। र हाम्रो अर्को जोरदार माग छ, एसपीपी आजकै दिनदेखि खारेज गरिएको छ। एसपीपी मात्रै होइन, एसपीपी जस्ता कुनै पनि सैनिक गठबन्धनमा नेपाल सहभागी हुने छैन। हामी पञ्चशीलको सिद्धान्तमा अडिग छौँ र असंलग्न परराष्ट्र नीति कायम गर्छौँ भनेर विज्ञप्ति जारी गरियोस्। संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूले त्यसमा हस्ताक्षर गरियोस्, यो हाम्रो माग रहेको छ। त्यसैले यति भन्दै यो राष्ट्रियताको आन्दोलन, यो नेपालीको आन्दोलन, यो नेपालको माया गर्नेहरूको आन्दोलन सदाका लागि कायम राख्नका लागि म अतिरिक्त विभागलाई अनुरोध गर्दै।